कृषि विकास मन्त्रालय अन्तर्गतको उपसचिव पदमा कार्यरत रहेका ध्रुव गजुरेल जागिरकै सिलसिलामा इजरायल जाने मौका पाए। इजरायल पुगेका उनले कम लगानी र मेहनतमा अत्याधिक तरकारी उत्पादन गर्न सकिने टनेल प्रविधि थाहा पाए। तर उनले गाउँमा तरकारी खेती गर्ने सोच त्यति बेला बनाएनन्। एक दिन पत्रिका हेर्दै गर्दा तरकारीमा हुने विषादीको प्रयोगले बच्चा जन्मिँदै क्यान्सरको शिकार भएको खबर पढे, जुन खबरले उनी स्तब्ध भए र जागिर छाडी गाउँमै अर्ग्यानिक तरकारी टनेल प्रविधिबाट उत्पादन गरी चेतना फैलाउने र व्यावसायिक तरकारी खेतीमा जोड दिने निधो गरे। केही दिनमै जागिर छाडी गाउँ फर्किएका गजुरेलले तरकारी खेती सुरु गरे।
पहिला खबर हुनुपर्छ, नत्र बाहिरै हुन्छ।
2 वर्ष अघि 6 टनेल बनाएर तरकारी खेती सुरु गरेका गजुरेलले अहिले टनेल विस्तार गरी 20वटा पुर्याएका छन्। उनको टनेलभित्र लौका, करेला, काँक्रो, टमाटर र विभिन्न खालका साग लहलहाउँदो छ। अर्ग्यानिक तरकारी उत्पादन गरेका कारण बजारमा माग अत्याधिक बढेको र बिक्री गर्न समस्या नभएको उनको भनाइ छ। यसरी टनेल प्रविधिबाट खेती गर्दा एउटै टनेलबाट 3 देखि 4 लाख रुपियाँ सहजै आम्दानी गर्न सकिने गजुरेल बताउँछन्। उनका अनुसार एउटा टनेल बनाउन करिब 65,000सम्म खर्च लाग्छ। त्यति रकम राम्रो किसानले एकै सिजनमा निकाल्न सक्छ।
अब 50देखि 65 हजार रुपियाँसम्म खर्च हुन्छ, त्यो आफूले कति म्यानेज गर्ने भन्ने कुराहरूमा भर पर्छ। भनेपछि एक सिजनमा एउटा टनेलबाट 40देखि 50 हजार रुपियाँ सजिलै निकाल्न सक्छ राम्रो गर्ने किसानले। भनेपछि यसको लगानी किसानले चाहिँ एकै सिजनमा निकाल्यो। यसै गरी चाहिँ हामीले चाहिँ व्यावसायिक दृष्टिकोणले हामी जान सक्छौँ। कृषि विकास मन्त्रालय अन्तर्गत काम गरेर तत्पश्चात म आफ्नै गाउँमा जुन रासायनिक मल र विषादीका कारणले अहिले जनताहरू जति रोगी भइरहेका छन् र जसले गर्दाखेरि यो रासायनिक खेतीलाई चाहिँ न्यूनीकरण गर्दै प्राङ्गारिक खेतीलाई अगाडि बढाउने सोचले चाहिँ मैले एउटा एक घर एक प्राङ्गारिक करेसाबारीको रूपमा डेभलप गरौँ भनेर चाहिँ मैले मेरो आफ्नै स्थानीय ठाउँमा चाहिँ यो कार्यक्रमलाई सुरु गरेको हो।
एक पटक टनेल बनाउँदा 5 वर्षसम्म ढुक्क हुन सकिने उनको भनाइ छ। एक वर्षमा 3 सिजन तरकारी उत्पादन हुने र टनेल प्रविधिबाट जुनसुकै सिजनको तरकारी जुनसुकै समयमा उत्पादन गर्न सकिने उनको भनाइ छ। उनले अहिले बजारमा अत्याधिक माग भएको टमाटर प्रति किलो 100 रुपियाँका दरले बिक्री गरिरहेका छन्। एक त बिना सिजन र अर्को कुरा अर्ग्यानिक भएकोले तरकारी बिक्री गर्ने झन्झट नहुने उनको तर्क छ। अर्ग्यानिक तरकारी उत्पादनमा चाहिने अर्ग्यानिक मल र विषादी पनि उनी आफै तयार गर्छन्। पोटासियमको मात्रा कम हुन नदिन, रोग लाग्न नदिन र किराबाट बचाउन केराको बोक्रा, बासी भात, अन्डाको बोक्रा लगायतका अन्नहरूबाटै मल र विषादी बनाउन प्रयोग गरिरहेको उनी बताउँछन्। बिउ किन्ने बाहेक मल र विषादीमा लगानी गर्नु नपरेको उनको भनाइ छ।
पोटासियमहरू चाहियो भनेदेखि हामीलाई पोटासियमको मात्रा कम भयो भने हामी केराका बोक्राहरूको प्रयोग गरेर त्यसैबाट गर्छौँ। यस्तै विभिन्न किसिमका हाम्रा भित्रबाट हामीले खाएर फाल्ने जति चिजहरू छन् तिनैलाई लिएर आएर हामीले यसरी मलको रूपमा अनि त्यसपछि गएर विषादीको रूपमा रोगनाशक तथा कीटनाशक विषादी जुन चाहिन्छ त्यसलाई त्यही अनुसारले चाहिँ हामीले गरेर हाम्रो बिउ किन्ने बाहेक अरू यो भित्र गर्नुपर्ने लगानी मल र विषादीमा केही पनि छैन। त्यस कारणले गर्दा यस्तो कार्यक्रमलाई हाम्रो सरकारले अथवा कुनै पनि सङ्घ संस्थाहरूले चाहिँ यदि यसलाई बढाउने हो भने एक घर एक प्राङ्गारिक करेसाबारीको रूपमा यसलाई तराई जस्तो हाम्रो जस्तो क्षेत्रमा चाहिँ विकास गर्दै लिएर गयो भने भोलि हामी पनि स्वस्थ हुन्छौँ, कृषकहरू पनि फाइदामा पुग्छन्।
अहिले देशमा खपत हुने 80% तरकारी विदेशबाट आयात भइरहेको छ। यसरी एक घर एक करेसा बारेको भिजनलाई आत्मसात गरे परनिर्भरता हट्ने र अत्याधिक मात्रामा प्रयोग भएको तरकारी खाने बाध्यताबाट हरेक जनता मुक्ति पाउने देखिन्छ।